माथि फाल्यो के आएको छ तलसम्म? ठिक छ, ठिक छ। एउटा चाहिँ आउने हो नि कतिलो। ए पलै बसेरहेछ त। भाँची ल र। ए गयो त कस्तो मजाले यार। ल दुइटा काइदाको हुने भयो। झन् त्यहीँबाट ठाडै चिरियो कि नि कान्छ, यतातिर आउला भन्दा त झन् त्यहीँ चिरियो। ओए ओए बिस्तारै है, चोटपटक नलाग्ने गरेर गर्ने। यो अलि नआउने भयो भने फेरि त्यो कुनाको खोदाल्ने हो के, त्यो माथिको कुनाको खोदालेर ढ्याङढुङ ढुङढुङ गर्ने त्यसलाई नि। ल बाजेले भनेको ढुङ्गा यही हो, यी छ पनि आएको छ यी ठुल्ठुलो। ए बडे मन बडे मानको छ पनि निकालेछ भाइहरूले, हेर त छ पनि यी ठुल्ठुलो छ पनि निकालेछन् यी। आम्मा दुईजनाले तान त। यहाँ एउटा घान ठुलो घान निस्किएछ, यत्रो खनिएछ त यहाँसम्म, अनि यहाँसम्म खनिएछ उहाँ डिलबाट यत्र आधी घरा जस्तै खनेर फालिएर बल्ल यति भयो। ओए भयो भयो।
यता फेरि अर्को ठाउँ यता खनेको बाजे, यता पनि राम्रो राम्रो छ भने निस्केछ। ए ढुङ्गा निस्केकै छ। ए यहाँ डिलको ढुङ्गा यो के अरे, यो फोरिएन। अनि यहाँनिर एउटा ढुङ्गा थियो कि ठ्याक्कै यहाँनिर यो धुर्सुको जरा छेउमा यो कान्लामा एउटा ढुङ्गा थियो, त्यो फोरेको, त्यो फोरेर यो निकालेको। यो ढुङ्गा निकै ठुलो थियो, निकै घटिया रहेछ। तर यो ढुङ्गा अलि राम्रो निस्केन र पत्र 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 निस्कियो अरे कि, अनि त्यही भएर छोड्यो भाइहरूले, यो छोड्यो, यो छोडेछन् यो ढुङ्गा निकाल्न अहिले। अब यहीमा लड्ने, यो भयो भने भयो, भएन भने ऊ यो माथिको उपल्लो घरको कान्लामा जाने।
यो भएको छ भने तलको कति मजाले आउँछ कुरो।
एउटा छ भने निस्क्यो कि अब तिनवटा, तिन चारवटा निस्क्यो नि काइदा हुन्थ्यो कि।
आउँछ क्या हो, त्यसको 10वटा छ पनि आउँछ
त्यो कुनामाको
कि। गाह्रो त पहिले गाह्रो छ।
अनि हान्नु गएर हो नत्र छ पनि त आउने।
बाक्लो छ नि, कहाँ भाँचिन्छ र।
भइबाट डुला खोल्दै जाने,
तलतिर सरक्क तल
भइबाट उस गर्न त।
ल ढुङ्गा बिस्तारै बिस्तारै राख। ओके ल उचाल्नु सक्ने होइन, छ पनि त आयो नि मजाको, के गर्ने उचाल्नु सक्ने बापु।
घरलाई गरालो लगाएर बोकेर
सजिलो ठाउँमा त लगिन्छ। हिउँ
सोधेन त थुप्रै मान्छे भन्छ नि।
भएको छ नि।
अहिले जस्तो बाँसमा दुइटा बाँसमा लड्काएर
कहाँ सकिन्छ त्यत्रो ठुलो ढुङ्गा, ट्याक्क दुइटा भयो नि त काटिदियो नि त नि।
त्यस्तो
कि चौकस चार कुना मिलाउँदाखेरि ठिक्कै लेभलमा आउँछ।
पाक्न सकिँदो
ए अँ उताको टुप्पा अलि यता घुमाउ त आउँछ होला,
होइन, अब त यस्तोमा त हुन्न, यस्तोमा त अचेलिन्छ अनि
भइआएको कि
हालिदिउँ भन्ने।
उताको त पक्कै त त्यस्तो फाल्छ नि।
2-4 किलो पनि जान्छ नि।
नगर्छ क्या
तान्ने परेन।
तर नि हामी जान्छ कि त्यो
भएको छ नि त, भएको छ नि त यो त।
भाँचिन्छ फेरि एकातिर गयो भने भन्ने कुरा के।
त्यसलाई नि पढ्नु पर्छ नि।
पार नानै सिधै नान छट्क्यान भन्।
चाहिदियो होइन। गालाले हान के
कहाँ कहाँ जस्तो लाग्यो।
पोप्लो अनि नि त हाराले त काट।
हल्दिनेमा त ऊ राख त सेपो तल तल राखे नि हुन्छ। हो त्योमा
तल बाक्लो
बस
के हो त?
ट्याक्क भने जस्तै भाँचियो।
तँलाई नचलाइन माथि सिधेला नि
पोकै खानुपर्छ।
अर्को उचाल ल
त्यसरी
ल ल जम जम खाजा खाएर गरौँ ल। अब त नजाला सायद।
यतिबाट यस्तो
ल ल हिँड हिँड खाजा खाने हिँड।
पातुले छिन्नुले चाहिँ
ल हाम्रो खाजा तयार भयो, चाउमिन तयार भयो हाम्रो कुकमेन भाइ, स्पेसल कुक।
यस्तो लाउनु अहिले यस्तो लाउनु
यो धेरै काटेको यो भोलिलाई।
भोलितिर आउँछ नि।
ए अँ भान्जाको स्टाइल चाहिँ दामी लाग्यो क्या मलाई यार, मोजाको स्टाइल के
ल
थाहा हुन सट्ट लगेर होइन। मैले त्यो युट्युबतिर पनि देख्छु कि होइन, एकदम बरफ जम्ने ठाउँतिर यस्तै गरेर बाँधेकोहरू देख्छु कि, अनि जुत्ता लगाएकोहरू देख्छु।
निक्कीले सिकाएको नि लेख हामी त यस्तै पबर काट्दै लाने
ल ल ल खाऊ खाऊ खाऊ, झ्याप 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 खाऊ।
छ
अँ खाऊ खाऊ खाऊ, चम्चा। अँ।
खै त चम्चा।
ल छपनी चाहिँ दामी दामी आएछ बाजे,
अहिले उमाथिको के छ पनि
भने जस्तै छपनी आएछ। ल अब यसलाई माथि उठाउने हो। यी बाँसको नल लाएर सर्लक्कै सर्लक्कै माथि उठाउने यसतिर। ए एकजनाले माथिबाट तान्ने नाग्लोले, तिनजनाले तलबाट। हो बस यस्तै दुःख गरेछन् भाइहरूले। ढ्याम ढ्याम अब कुखुरा काट्दै खाँदै गर्ने खान दिने हो बाजे। या तपाईँले भनेको ढुङ्गा यही हो के अरे, केराको जराको छपनी चाहिँ आयो, राम्रै आएछ। हो दुःख त हुने भयो ढुङ्गा फोर्दा, छपनी फोर्दा। गोठ त छोडिसक्यो भान्जाले। अब
धेरै होइन हामीलाई।
बुढारी
छपनी पुगेन भने त्यही भकारको उठाउनु पर्ला।
छैन गति त
तुल्याउने त्यसलाई नि। ऊ यहाँ छ, यहाँ छ।
मिस्त्रीहरू आएको छ नि
कादुरीले राख्छ के भन्छ अरे, कहाँ राखेको भने यस्तो
उता थर्काउँछ त यहाँ
खानु त दिन्छ होला नि, खानु दिने खाने लानु होला नि। भरेको त टेन्सन हेर पुरा गलेको गले खाने बेला त कति खान्छ
कहाँ त्यो के अरे पेरुको के धारो बनाइसकेको माटो आएर यसो नाप कहाँ भएछ यो भत्काइहाल्नु भएन जम्मै भत्का।
हाम्रो यो भान्जाहरूको धारो नि
हो त्यो आयो भने बनाइदियो भन्नु
पानी तालिने बनाएको त
पानी जमेको भन्ने हो नि कादुरीलाई।
त्यो आफै।
फेरिदिन्छु भन्नु नि त गइहाल्यो अरे। होइन विशालको बानी छ नि, विशालको पनि त्यस्तै भयो अरे। विशालको बानी भन्छ ल त्यहाँ आउने होला, यहाँ नि होइन नि भन्नु पर्ला।
जसलाई त फेरि बनाउनु पर्छ भत्काएर।
होइन यस्तै टुटुकेले क्या क्वाप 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 गरेर ठुला ठुला बनाउने, अनि त्यही माथि मसला फेरि
20 वर्षको अरे त अनि
त्यो त जान्छ।
20 वर्षपछि फेरि आयो भने फेरि यस्तै योजना पऱ्यो भने फेरि आएर बनाउँछ।
कसैले हल्लाउनै नसक्ने ढुङ्गाहरू भयो नि चौतारीको छपनी त्यही हो।
लर्कीलाई
हाल हाल नाग्रो त्यहीँ हाल।
ए भयो नि त छोडिहाल्ने हो नि, बिहान जाऊ सरकार अरे लाउने
मजाले लेख्छ उँधो त्यहाँ त ढुङ्गा तान्ने
घनान्ने
घुमाउनै हुँदैन।
अरे।
जम्मै 1 2 3। Safety first, safety.
छपनी चाहिँ गजा गजाको ड्याम लगाउने ठुल्ठुलो आएको छ। कसैले हल्लाउनु सक्दैन छपनी चौताराको। हाम्रो बाटो पनि लगभग लगभग कम्प्लिट भयो। यहाँबाट सुरु हो गरे, यहाँबाट सुरु गरेर ठिकै भएछ, राम्रै छ बाटो। यो माथि भिरकुनासँग लगेको के बाटो, यहाँसम्म सजेछौँ, यहाँसम्म सज्यौँ। माथितिर चित्र भुसेले सजेको के अरे, यतातिर फेरि जेमेरेतिर जाने बाटो भएको अरे। यो काल्ला काल्ला अब ठिकै छ, पुरानै बाटो छ के अरे। अब यहाँदेखि माथि अर्कैले सजेको के अरे, यहाँसम्म सजेछौँ हाम्रो बाटो। तलबाट सजेर आएको माटो चाहिँ यताबाट खन्दै हाल्दै गऱ्यो। यो शिरको पुसेको घर रहेछ के अरे, त्यहीँबाट खन्दै यता माटो हाल्दै गऱ्यो। माटो नदिएको नि गाह्रो हुने रहेछ, माटो कहाँबाट ल्याउने, तलैबाट बोक्नु पर्थ्यो, अप्ठ्यारै थियो बाटो। ठिकै छ, बाटो चाहिँ राम्रै भयो। यहाँनिर एकदम खल्टा थियो के अरे, अप्ठ्यारो थियो के अरे, त्यसलाई गगर एउटा हालेको हाले हालेको हाले गरेर माथि उठाइयो। माथि उठाएर माथिबाट सर्लक्क यहाँ ठोक्ने गरेर ल्याइयो बाटो। यहाँ अप्ठ्यारो थियो के अरे, खल्टा थियो के अरे, बनाइयो, राम्रै बनाइएछ, ठिक छ, राम्रै छ बाटो। अब बाटो त्यहाँ पुऱ्याइयो, हुन्छ। यति भए त धेरै उ भयो, धेरै राम्रो छ बाटो पनि राम्रै भयो। माटो यताबाट ल्याएर हालियो। त्यो खरबिर पुसेको गोठ भयो अरे, भैँसी गोठ। यता खरबिरको बारीहरू, त्यो माथिको डाँडाको डिल भयो अरे, यता खरबिरको भैँसी गोठहरू भयो। अनि त्यसपछि यो खरबिरको गोठ भयो अरे। यो आँखा पोका भनेको यही हो, यो हामीले खाजा खाने ठाउँ यहाँ, यो यहाँ पकायो, खाजा खायो, त्यो पोका यहीँ कि यहीँ हुन्छ। चौतारी बनाउने भनेको यो यहाँनिर हो के अरे, यही घरमा हो चौतारा बनाउने भनेको यो टुप्पोमा। अब यो गाह्रो सट्ट फालेर अनि त्यसपछि सम्म बनाएर अनि यो चौताराको यो बाटो उसमा एक साइड मजाको वाल लगाइदिनु पर्ला, अनि बाटो त्यही हुन्छ के अरे। अनि चौतारा बनाउने के ठ्याक्कै यहाँनिर बस्छ, यहाँनिर अलिअलि बाटो बाटो च्यापेर चौतारा बनाउनु पर्ला। अब 6 हात भन्दै के बाजेले लम्बाइ, अब 6 हात होइन 7 हात बनाउनु पर्ने भयो। बिजोर बनाउनु पर्छ अरे, जोर बनाउने होइन भन्ने कुरा सुनियो, बिजोरको बनाउने भन्ने कुरा गरे। 6 हात 4 हात चौडाइ गर्नु पर्ला, 6 हात लम्बाइ गरेर गर्नु पर्ला, ठ्याक्कै 4 हात नभए पनि हुन्छ। अनि त्यसपछि त्यो बनाएको छ प्लानिङ के छ कसो छ त्यो बढ्दैछौँ सस्दैछौँ। अनि त्यसपछि चौतारा त्यहाँसम्म आउला, यो भाइको खुट्टासम्म भन्दैन थोरै उता होला। अनि त्यसपछि यो काल्ला पनि अलिकति कमजोर छ कि, यसलाई पनि अलिक उठाएर सर्लक्क उठाएर धारा त्यहाँनिर बनाएर यहाँनिर पोखरी खन्नु पर्ला भनेको गरे कस्तो हुन्छ। अब पहिला चौतारा बनाऊँ, त्यसपछि कता कता के के गर्ने हुन्छ। भान्जाहरूले ढुङ्गा बोक्दैछन् परबाट, त्यसपछि बनाउँदै गरौँला। अब सर्लक्क पन्चाउने यो ढुङ्गा परेको तल हो गरे।
फेरि भन्छ नि नम्बर दोषले आफै।
दुईवटा छ नि घर नि भान्जा, दुईवटा ढोका छ नि घर, पुग्छ भ्याइन्छ। हिजो त पानी परेको थिएन, आज त हिजो पानी पर्यो दिउँसै, आज त अहिलेसम्म पानी परेको थिएन कि, अब पानी छिट्टाउनु लाग्यो।